बताइन्छ कुशावर्त क्षेत्र।
घरमा दुई दुईटा साधन छ, चलाउने मान्छे कोही छैन अब।
जेन कर्माण्यपसो मने गणो जग्ने गण्वन्ति विदधे कुदेरा यदपूर्वं जक्षमन्तः प्रजानां तन्मे मनः शिवसङ्कल्पमस्तु। येनेदं भूतं भुवनं भविष्यत्परिगृहीतममृतेन सर्वं येन सृष्टायते सतहोता तन्मे मनः शिवसङ्कल्पमस्तु।
हर हर शम्भु। आज हामी दुम्जा, जहाँ कुशेश्वर महादेव, यो सिन्धुली, रामेछाप र काभ्रेको सङ्गम स्थलमा आइपुगेका छौँ। जसमध्ये भक्त हुनुहुन्छ हाम्रो एकदम पूजनीय, माननीय र कलाकारका धनी हाम्रो कँडेल, रामकृष्ण कँडेल दाइसँग यहाँको बारेमा छोटो संक्षेपमा बताइदिनु होला।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर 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 महादेव शिव शम्भो। यहाँले यहाँ जो कुरा उ भएको छ त्यो कुराको अवगत गराउनु भयो र म पनि यहाँ अहिले भगवानको पहिलो दर्शन गर्न आइरहेको। हाम्रो यो 64 ज्योतिर्लिङ्गको दर्शनको अभियानमा हामी पहिलो चाहिँ नि कुशेश्वर महादेवको ज्योतिर्लिङ्गको दर्शन गर्न हामी चाहिँ नि धेरै जस्तो भक्तहरू आएका छौँ र भगवानको चाहिँ नि हाम्रो सामूहिक पूजा धमाधम हुँदैछ र कुशेश्वर महादेवको भक्ति साथ हाम्रो तर्फबाट सबैको चाहिँ उसबाट एकजनाले पूजा भित्र गरिदिँदै गर्नुभएको छ। र यो क्षेत्रमा यति रमणीय क्षेत्रमा यसरी कुशेश्वर महादेवको एउटा लिङ्गेश्वर महादेवको प्रकट भएर बस्नुभएको थल, यो एउटा तीर्थधाम। म चाहिँ पहिले बार आएको हुनाले सबै भक्तहरूले यथाशक्ति हिसाबले चाहिँ नि जीवनमा एकचोटि भए पनि आएर दर्शन गर्नुहोला भन्ने अनुरोध गर्दछु। र यहाँको चाहिँ नि वातावरण अति पवित्र ठाउँ छ। रोसीको तिरैमा चाहिँ नि शिवजीको मन्दिर छ। यहाँ वरिपरिको वातावरण हरियाली सबै छ। त्यो भएको हुनाले भक्तहरू बेला बेलामा आएर दर्शन गरिदिनु होला भनी मेरो अनुरोध।
गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
माथि गाउनु होला है।
तुम प्रेरणा, तुम साधना, तुम प्रेरणा, तुम साधना, तुम आराधना मेरे साम्ब शिवा, तुम आराधना मेरे साम्ब शिवा। गुरु माता पिता, गुरु बन्धु सखा।
हरि भजन कहिले नभुल, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। पशुपति धामैमा गएको हरि भजन सबैले गाइरहेको, मधुबन धामैमा गएको हरि भजन सबैले गाइरहेको, कुशेश्वर धामैमा आएको हरि भजन सबैले गाइरहेको। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। कर्कलाको पातामाथि पानी अडे जस्तै, कर्कलाको पातामाथि पानी अडे जस्तै, संसारका प्राणीहरू अडेका छन् त्यस्तै, संसारका प्राणीहरू अडेका छन् त्यस्तै। आज भन्यो भोलि भन्यो जिन्दगी।
हे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हे भज भज हे प्यारा दाजुभाइ, हे प्यारा दाजुभाइ, यस्तो मौका आउँदैन सधैँलाई। हे देवघाट नारायणी हो र देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। पिपलुले लच्केर छुन्छ र, लच्केर छुन्छ र, यसै गरी भेट कहिले हुन्छ र। देवघाट नारायणी, हे देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हे पिपलुले लच्केर छुन्छ र, हे लच्केर छुन्छ र, यसै गरी भेट कहिले हुन्छ र। देवघाट नारायणी, आहा देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हे कुशेश्वर मन्दिरमा आएको, मन्दिरमा आएको, आज हामी साह्रै नै रमाएको। देवघाट नारायणी, आहा देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हरे ज्यान मात्रै खरानी, हरे ज्यान मात्रै खरानी। वृन्दावनमा जो झरे पानी, जो झरे पानी, मेरै राधा झरे झैलाई रानी, कुशेश्वर नारायणी, आहा कुशेश्वर नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। वृन्दावनमा जो झरे पानी, जो झरे पानी, मेरै कृष्ण झरे झै लैरानी, देवघाट नारायणी, आहा देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हे दुवै आँखा छेक्यो नि जालैले, छेक्यो नि जालैले, जान भन्यो लैजान्छ कालैले, हे देवघाट नारायणी, हो र देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने हे ज्यान मात्रै खरानी। हे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हे दुवै आँखा छेक्यो नि जालैले, छेक्यो नि जालैले, जान भन्यो लैजान्छ कालैले, हे देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। कुशेश्वर महादेवको।
महादेव मन्दिरबाट आएको हुँ र म गोकर्णेश्वर महादेव मन्दिरमा भजन कीर्तन पनि गाउँछु। अनि यस विश्व हिन्दू महासङ्घको म नगर अध्यक्ष पनि हो, गोकर्णेश्वर महादेव। तिमीले माया नगरे पनि बिर्सन्छु दिनदिन, तिम्रै माया लाग्दछ कृष्ण सम्झन्छु दिनदिन, तिम्रै माया लाग्दछ कृष्ण सम्झन्छु दिनदिन, तिमीले माया नगरे पनि सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। सधैँमा लाग्ने न तेरो मेरो जोड्ने हो बाटो यो, सधैँमा लाग्ने तेरो र मेरो बाटो यो, जस अहिले सधैँमा तिम्रो लाग्ने र तेरो बुझ्दै हाम्रो माटो। बुझ्दैछु अहिले तिमी र हामी सबै नै माटो। तिम्रै माया लाग्दछ कृष्ण सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। न भजन कीर्तन न भक्ति गरे, न सत्सङ्ग भक्ति नै गरे, न पुण्य कमाए। जसरी माछो पानीमा रम्छ उसरी रमाए। जसरी माछो पानीमा रम्छ उसरी रमाए। न भक्ति न भक्ति गरे पुण्य नै कमाए। न भजन भक्ति नै गरे पुण्य नै कमाए। जसरी माछो पानीमा रम्छ त्यसरी रमाए। जसरी माछो पानीमा रम्छ त्यसरी रमाए। तिम्रै माया लाग्दछ कृष्ण सम्झन्छु छिन छिन। तिम्रै माया लाग्दछ कृष्ण सम्झन्छु दिनदिन। तिमीले दर्शन नदिए पनि सम्झन्छु छिन छिन। तिमीले दर्शन नदिए पनि सम्झन्छु छिन छिन। तिम्रै माया लाग्दछ कृष्ण सम्झन्छु दिन दिन। तिम्रै माया लाग्दछ कृष्ण सम्झन्छु दिन दिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आज त मैले भक्ति नै गरे श्रीराम प्याराको। आज त मैले भक्ति नै गरे श्रीराम प्याराको। छुटाइदेऊ प्रभु जन्म र मरणको यो भक्ति प्याराको। छुटाइदेऊ प्रभु जन्म र मरण यो भक्ति प्याराको। तिम्रै माया लाग्दछ कृष्ण सम्झन्छु दिन दिन। तिम्रै माया लाग्दछ कृष्ण सम्झन्छु दिन दिन। तिमीले दर्शन नदिए पनि सम्झन्छु छिन छिन। तिमीले दर्शन नदिए पनि सम्झन्छु दिनदिन। तिम्रै माया लाग्दछ कृष्ण सम्झन्छु दिन दिन। तिम्रै माया लाग्दछ कृष्ण सम्झन्छु छिन छिन। तिमीले दर्शन नदिए पनि सम्झन्छु दिनदिन। तिमीले दर्शन नदिए पनि सम्झन्छु दिनदिन।
नमः। महादेव महादेव महादेवेति यो ब्रूयात् एकेन मुक्तिमाप्नोति द्वाभ्यां शम्भुऋणी भवेत्। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नाम ध्यानेन कथयिष्ये शोभा कथा। सर्वे श्रोतारः सावधानतया शृण्वन्तु। श्री हरये नमः। आदिदेव श्री गणेशजी महाराजको, सिद्धेश्वर भगवानको, आराध्य देव पशुपतिनाथको, कुशेश्वर महादेवको,
श्रद्धेय ज्ञानदाता गुरुदेवहरूको, उपस्थित श्रद्धालु भागवत भक्तहरूको।
सबैले नमन गरौँ, नमस्कार गरौँ। अनन्त श्री विभूषित पिता हुन् परमेश्वर, आजको यो अनुष्ठानमा दर्शन देऊ परात्पर। नित्य हाम्रो अनुष्ठानमा दर्शन देऊ परात्पर। परात्पर अखिलेश्वर, अनन्त ब्रह्माण्डका नायक सर्वेश्वर, सर्व अन्तर्यामी, अकारण करुणा वरुणालय, भक्तवाञ्छा कल्पतरु, पीताम्बरधारी सच्चिदानन्द परब्रह्म परमात्मामा मन अर्पण गर्दै आराध्य देव पशुपतिनाथका परिसरमा बसेर यहाँहरू, हजुरहरू, तपाईहरू, हामीहरू सबैले एउटा प्रण गरेका छौँ। जुन प्रण गरे अनुसार आज चतुष्षष्टि ज्योतिर्लिङ्गको उपासना अन्तर्गत हामी आदिलिङ्गेश्वर भगवान कुशेश्वरको मन्दिर प्राङ्गणमा भेला भएका छौँ। र मेरो नाम छ, हुन त मन्दिरमा कहीँ पनि मेरो भनेर भन्नु हुँदैन, र यो भक्तको नाम छ ज्योतिष पण्डित अच्युत प्रसाद पौडेल चिन्तन। तपाईहरूले हर दिन युट्युबमा, हर दिन टेलिभिजनमा, हर दिन मोबाइलमा, हर दिन पत्रपत्रिकाहरूमा सुनेको देखेको नाम। जय हो भक्त र भगवानको। आज हामी किन यहाँ भेला भएका छौँ? आदरणीय माताश्री हुनुहुन्छ, हाम्रो आयोजकको जिल्ला कार्य समितिको मुख्य टुङ भनेर मकवानपुरमा, त्यस्तै कुटेश्वर भगवान आग्रा खोलामा मकवानपुरमा, भैरवेश्वर भगवान तादी र लिखुको सङ्गम नुवाकोटमा, ब्रह्मेश्वर भगवान लिखु र डाला किनारको सङ्गममा नुवाकोट, स्कन्देश्वर भगवान कार्तिकेश्वर कपिलास बेसी नुवाकोटमा, त्यस्तै गरिकन शतरुद्रेश्वर शिवपुरीमा, काकेश्वर शिवपुरीको ओढार काठमाडौँमा, मणिचुडेश्वर मणिचुड वज्रयोगिनी नजिक माथि, योगेश्वर वज्रयोगिनी मन्दिरमै, नारायणेश्वर वज्रयोगिनीको पूर्वपट्टि लप्सेफेदी काठमाडौँमा, ज्योतिर्लिङ्गेश्वर साँखु वज्रयोगिनीको तल साँखुको उत्तर भागमा, रत्नचुडेश्वर नगरकोट महादेव पोखरी नजिक भक्तपुरमा, बागेश्वर बागेश्वरी भक्तपुरमा, किलेश्वर चाँगुनारायण भक्तपुरमा, वाल्मीकेश्वर हनुमानघाट भक्तपुरमा, मङ्गलेश्वर सदामित्र भन्ने ठाउँ मङ्गलेश्वर भगवान भक्तपुरमा, विमलेश्वर सिपाडोलमा, अनन्तलिङ्गेश्वर सिपाडोल तल गुन्डु नजिक डोलेश्वर नजिकै गुन्डुमा, विश्वेश्वर भगवान गुन्डु सानो खोल्सो नजिकै तर्सगालमा, सोमेश्वर भगवान जिल्लाको दक्षिणी भागमा, यो ठाउँ मैले यहाँनिर भन्न सकेको छैन, गोबराटेश्वर भगवान लुबुमा ललितपुर, भृङ्गेश्वर भगवान सुनाकोठी ललितपुर, त्रिलिङ्गेश्वर भगवान अगाडि मात्रै होइन 3, 4, 5 र आज यहाँ जम्मा भइरहँदाखेरि मलाई असाध्यै खुसी लागेको छ। माताश्री हुनुहुन्छ, नाताले जे भने पनि हामी उहाँलाई मातृशक्ति दिव्य बहिनीहरू, छोरी भन्नुपर्ने, बुहारी भन्नुपर्ने मेरा सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू र कलाकार मित्रहरू, प्रविधिका साथीहरू, टेलिभिजन युट्युबका च्यानलहरू सबैले जुन साथ दिनुभएको छ, अब हामी एकैछिन दिव्य कथामा प्रवेश गर्दछौँ। दिव्य कथा प्रवचन प्रस्तुत गर्नु अगाडि आजको यो कैलाश प्राङ्गणमा 64 ज्योतिर्लिङ्गको भगवानको नामसम्म म यहाँहरूलाई पहिले श्रवण गराउन चाहन्छु। पहिले सिन्धुली जहाँ जुन क्षेत्रमा हामी छौँ, आदिलिङ्ग कुशेश्वर भगवान यहाँबाट प्रार्थना प्रारम्भ हुन्छ भने हामी हाम्रो दोस्रो यात्रा सम्भवतः भीमेश्वर दोलखाको हुनेछ। त्यस्तै गरिकन यो जनकपुर अञ्चलमै रहेको सिन्धुली यहाँ जो रह्यो, त्यसपछि यही अञ्चलमा रहनेछ दोलखा, भीमेश्वर र त्यसपछि तेस्रोमा पर्नेछ। म यो प्रामाणिक स्कन्द पुराणले जे भनेको हो त्यसमा आधारित भएर मात्रै प्रस्तुत गर्नेछु। र काफेश्वर भगवान सिन्धुपाल्चोकमा, जसको नाम स्मरण गर्छौँ हामीले, त्यही बाटो हामी आयौँ अहिले। कश्यपेश्वर भगवान मण्डन बेसीमा काभ्रे पलाञ्चोक जिल्लामा, स्फटिकेश्वर भगवान फटकशिलामा सिन्धुपाल्चोक जिल्लामा, चण्डेश्वर भगवान बनेपाको उत्तर काभ्रे पलाञ्चोक स्थलमा, धनेश्वर भगवान जुन भगवानको सामुबाट हामी आयौँ दक्षिणपट्टि बनेपाको काभ्रे जिल्लामै, विकटेश्वर भगवान साँगाको उत्तरपट्टि, इन्द्रेश्वर भगवान काभ्रेकै पनौती रुद्रमती पद्मावतीको किनारमा, बालेश्वर भगवान जसलाई भनिन्छ काभ्रेकै सुखश्रवा र कलावती नदीको तटमा, गुप्तेश्वर भगवान जसलाई भनिन्छ ललितपुर भारदेव फुलचोकीमा, र तिलेश्वर भगवान त्यसैको पाउस्थलमा लेले ललितपुर जसलाई भनिन्छ, त्यहीँ लेलेमकै नजिकमा तिलेश्वर भगवानकै समीपमा चम्पकेश्वर भगवान र त्योभन्दा अलिक तल नदी तटमा सरस्वती नदीको तटमा लेलेको फेदीमा रामेश्वर भगवान ललितपुरमै र ललितपुरको अलि विकट छ कालेश्वर, जहाँ हिँड्नु पनि पर्छ 2-3-4 घन्टै, त्रिवेणी माथि महाभारतको लेखैमा पर्नुहुन्छ ललितपुर, उहाँ 14औं नम्बरमा पर्नुभएको छ भने नटारम्बेश्वर त्यहाँबाट पनि धेरै यो मकवानपुरको यो के अरे ठिङ्कन के भन्छ त्यहाँबाट पनि माथि जानुपर्ने, पैदल हिँड्नुपर्ने 3-4 घन्टाको। काठमाडौँमा छैमले सिम्पानी भन्ने क्षेत्रमा 16औं ज्योतिर्लिङ्गेश्वर उद्दालकेश्वर, 17औं ज्योतिर्लिङ्गेश्वर गोपालेश्वर फर्पिङ काठमाडौँमा, चम्पेश्वर भगवान चितलाङ मकवानपुरमा, उन्मत्तेश्वर भगवान टिस्टोङ मकवानपुरमा, नन्दिकेश्वर भगवान टिस्टोङ मकवानपुरमा, गोकुरेश्वर भगवान टिस्टोङ मकवानपुरमा पनि हामी जानेछौँ। पाण्डवेश्वर भगवान 22औं शिवको विशेष हामीले जे जानेका थियौँ, भक्तको भगवानको अगाडि हामीले घमण्ड गर्नु हुँदैन, जे जानेका थियौँ हामीले यथाविधि पूजा भयो। पुजारीहरूले त्यहाँका गुरुहरूले हामीलाई धेरै माया गर्नुभयो, जसले गर्दाखेरि हामीले यथाशक्ति हाम्रो अनुसार तपाईहरू सबैको तर्फबाट सङ्कल्प एउटाले महासङ्कल्प नेतृत्व गरे पनि, दुईटाले गरे पनि, तिनटाले गरे पनि तपाईहरूको सबैको देशको, समूहको, समुदायको र विदेशमा रहनुभएका सबै तपाईका परिवार समेतको तर्फबाट हामीले कृतसङ्कल्पित भएर यथाविधिको पूजा प्रक्रिया र एक आवृत्ति धेरै गर्न सकिएन, भिड भयो, समय गर्मीको समय, गर्नुपर्ने 11 आवृत्ति हो, त्यसलाई झन्डै 11 घन्टा लाग्छ अथवा 11 जना गुरुहरू चाहिन्थ्यो, हामीले एक आवृत्ति मात्रै रुद्री गरिसक्यौँ। र अब त्यसको महत्त्व कैलाश क्षेत्रमा बसेरै हामीले सुन्यौँ भने हाम्रो साधना पुरा हुन्छ। त्यसकारण तपाईहरू सबैलाई मैले यथासम्भव सम्बोधन गर्दाखेरि साधक भन्ने गरेको छु। जसले साधना गर्छ त्यसलाई के भनिन्छ अरे? साधक। हामी साधक भयौँ। साधक औपचारिक नाम हो, मेरो पद त्यो थियो, यो थियो, त्यो जरुरी छैन। भक्तका अगाडि सबै भगवान इक्वल बराबर हुनुहुन्छ र सबै साधकज्यू साधिकाज्यूहरूलाई नमन गर्दै कुशेश्वर भगवानको कथाको प्रसङ्ग आरम्भ कसरी हुन्छ भन्दाखेरि स्कन्द पुराण धेरै ठुलो छ, धेरै विशाल छ, धेरै बृहत छ। 100 करोड श्लोक भएको पुराण अहिले पनि त्यो स्वर्गमा जहिले पनि वाचन हुन्छ। तर व्यासजीले हाम्रो समय गरेका थियौँ, धेरै पटक गऱ्यौँ, एउटा दुईटा ठाउँमा चाहिँ मेरो स्वास्थ्यको कारणले म पुग्न सकेको छैन, अलि दुर्गम क्षेत्र जहाँ बढी हिँड्नुपर्छ। र संयोग नै असारको पहिलो जेठको अन्तिममा हामी यस्तै समूह लिएर हामी यो जोरपाटी नजिकैको जुन चाहिँ नि हाम्रो बस्ती छ त्यहाँबाट हामीले 4-5वटा गाडी लिएर कुशेश्वरबाट आरम्भ गर्दै माथि चाहिँ नि के अरे यो खोटाङको भगवान जहाँ चाहिँ नि हलेसी भगवान जसलाई भनिन्छ, 64 ज्योतिर्लिङ्गमा उहाँलाई यो क्रममा राखिएको रहेनछ स्कन्द पुराणमा। तर जहाँ हामीले गुप्तेश्वर भगवान भन्छौँ त्यहाँ पनि अत्यन्त मनोरञ्जन, यो अत्यन्त कृपापूर्ण स्थल छ। त्यहाँ पनि सम्भवतः हामी कति पुग्यौँ होला। म चाहिँ केही क्रममा फेरि अस्ति जेठको अन्तिममा र यहाँबाट त्यहाँ गएर त्यहाँबाट फेरि दोलखा भीमेश्वर कालिन्चोक क्षेत्र वरिपरि सकेर जेठ पहिलो असारको पहिलो हप्ता मात्रै काठमाडौँ प्रवेश। त्यसपछि हाम्रो बैठकहरू भयो। विश्व हिन्दू महासङ्घले यो हाम्रो वैदिक हिन्दू भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः मातृ संस्थामा फर्किन्छ। अब यो दिव्य प्रवचनको साथसाथमा कुशेश्वर महादेव र नेमुनिलाई अलिकति जोडौँ है। अब पूर्वतर्फ हाम्रो नेपाल चतराधाम नपुगिकन यो कथाको आरम्भ र प्रारम्भ अन्तिम विस्तार पनि हुँदैन। अब पूर्व क्षेत्रबाट जहाँ सप्तकोशी, जहाँ जसको शिर सुनकोशी जहाँ छौँ हामी बगिरहेको, त्यो सुनकोशी गएर ताम्रकोशीमा मिल्छ। त्योभन्दा अगाडि रोसी इत्यादि आयो। त्यसपछि सुनकोशी गएर के हुन्छ, यतापट्टि दुधकोशी, भोटेकोशी, अरुण, तमोर इत्यादि लिकु हुँदै चतराधाममा पुग्छ। बाराह क्षेत्र भगवानको, बाराह क्षेत्र एक धाम, पशुपति अर्को धाम, मुक्तिकापुर भनेको यो के अरे मुक्तिनाथ अर्को धाम। तपाईँ कतिपय यहाँ हुनुहुन्छ के अरे यो रुरु क्षेत्रको, रुरु क्षेत्र अर्को धाम। चार धाम नेपालको, चार धाम नेपालको, तपाईँ चार धाम नेपालको पुग्नु भएको छैन, अन्यत्र अन्यत्र भड्किनुहुन्छ त तपाईँ त्यहाँ पनि जानुहोस्। बद्रीनाथ धाममा पनि हामी भर्खरै कुरा गरेका बद्रीनाथ धाम द्वादश ज्योतिर्लिङ्ग त्यहाँ पनि छ भारतवर्षमा। तर आदि ज्योतिर्लिङ्ग स्वयम्भू भनेको स्वप्राकाट्य भएको भगवान पशुपतिनाथको ज्योतिर्लिङ्ग हामीसँग सधैँ छँदैछ। सबैको शिरभाग भने 64 ज्योतिर्लिङ्ग मध्ये आदिम ज्योतिर्लिङ्गेश्वर भगवान कुशेश्वरको क्षेत्रमा छौँ हामी। अब कुशको रूप भएर भगवान शिवजीले अरूलाई अर्ती उपदेश दिनुभएको हुनाले शिवजीको नाम कुशेश्वर रहेको र नेमुनि यहाँ बस्नुहुन्थ्यो तप गरेर सृष्टिको माने कलियुगको उषाकालमा। अर्को एकजना ब्राह्मण जो थर ब्राह्मण थियो, हुन त थर ब्राह्मण होइन, जातले पनि कोही ब्राह्मण हुँदैन, कर्मले ब्राह्मण हुने हो। हामी सबैलाई ब्राह्मण हुने अधिकार छ। एउटा ब्राह्मण कुलमा जन्मिएको विरूपाक्ष भन्ने एकजना थियो भक्त, याद गर्नुहोस् है। अब विरूपाक्ष त्यो बेलाको समयमा अत्यन्त कृतघ्न, पापी, दुराचारी, खलाचारी, खलवाट, जे जे नाम दिनुहुन्छ तपाईँले दुष्परिणाम। ऊ रोगी र स्थायी रोगी, कसैले केही चिकित्सा गर्न पनि नसक्ने त्यस्तो असंयोगवश नै यहाँ भेट भयो। उपपुराण, त्यसमा चारवटा वेद, चारवटा उपवेद। अब 18 पुराण मध्ये सबैभन्दा बृहत, सबैभन्दा लामो, सबैभन्दा धेरै नै श्लोक सङ्ख्या भएको स्कन्द पुराण अन्तर्गत तपाईँले यो चाहिँ नि नेपाल महात्म्य हिमवत खण्डमा पर्दछ र तपाईँले जो स्वस्थानीमा सुन्नुभएको छ त्यो पनि स्कन्द पुराण अन्तर्गतको केदार खण्ड हो। त्यो हामी अहिले हिमवत खण्डको केमा छौँ त? हिमवत खण्डको चतुष्षष्ठी ज्योतिर्लिङ्ग महात्म्यमा छौँ। महात्म्य मैले लामो भन्दिनँ, जम्मा एउटा श्लोक मात्रै है, एउटा श्लोक संस्कृतमा एउटा मात्रै श्लोक। स्कन्द उवाच गण्डकी कौशिकी चैव तयोर्मध्ये वरस्थलं नीलकण्ठतटे शौचं तयो पुनस्तथाविदं नेपाल इति विख्यातं देवक्षेत्रं सुखप्रदं गेयम् अगस्त्य तत्क्षेत्रं हिमवत्सानुसुन्दरम्। यति मात्रै प्रस्तुत गरेँ, किनभने हामी एक दिनको साधना छ, हामीलाई गन्तव्यमा पनि पुग्नु छ। पेटमा मुसा पनि कुदिएर रहन्छ। यो मुसो भन्ने यति भोको हुन्छ, त्यसलाई जति खाए पनि त्यो भकारीबाट अघाउँदै अघाउँदैन। दुई भकारी चामल खाइसक्यौँ तर पनि हाम्रो पेट खाली नै हुन्छ। यहाँ भित्र मुसो छ, मुसोले कुटु कुटु त्यो धान भकारी काटिरहन्छ अनि हामीलाई त्यो आहुति दिइरहनु पर्दछ। अब यो चाहिँ स्कन्द पुराणको मूल दुईटा शब्द मैले दुई श्लोक भने र एउटा स्कन्द पुराणमै अर्को एउटा श्लोक भन्दछु, नेपालको नाम।
कृते सत्यपुरी गेया त्रेतायां च तपोवनी, कृते सत्यपुरी गेया त्रेतायां च तपोवनी, द्वापरे मुक्तिका नाम्ना कलौ नेपालिका पुरी। हाम्रो देश जहाँ हामी छौँ त्यो सत्ययुगमा 17 करोड वर्ष अगाडिको सत्ययुगमा यसको नाम सत्यपुर थियो, स्कन्द पुराण। अब त्यसपछि त्रेतायुग आयो, आजभन्दा 14.5 लाख वर्ष अगाडिको। त्रेतायाम च तपोवनी, यो नाम यसको नाम थियो तपोवन। द्वापरे मुक्तिका नाम्ना आजभन्दा 5500 वर्ष, 5124 वर्ष अगाडिको द्वापर युगको नाम नेपालको के थियो? द्वापरे मुक्तिकापुरी, मुक्तिकापुर थियो र नेमुनिद्वारा स्थापित भएको नेपालको नाम अहिले चाहिँ नेपाल रहेको छ। कृते सत्यपुरी गेया त्रेतायां च तपोवनी द्वापरे मुक्तिका नाम्ना कलौ नेपालिका पुरी। ने नाम गरेको गुरुबाट मुनिबाट स्थापित भएको यो देश न्यायेन पाल्यते इति नेपाल। अमरकोश व्याकरणमा तपाईँ जाँदाखेरि न्यायद्वारा जुन क्षेत्रमा जनता जसलाई प्रजा भनिन्छ रक्षित हुन्छन्, धर्मो रक्षति रक्षित हाम्रो स्लोगान पनि त्यही छ। न्यायद्वारा पालित हुने क्षेत्र त्यसलाई नेपाल भनिन्छ। यो अब यसको नाम चाहिँ बडा विशाल छ। सबै देश अरूबाट मुक्ति पाए, हाम्रो देश स्वतन्त्र कहिलेदेखि? 17 करोड वर्षदेखि आदि अनादि जसले यो सृजना गर्यो त्यो सृष्टिकर्ता भगवान ब्रह्माजी। भगवान ब्रह्माजीले यो कुशेश्वर क्षेत्रदेखि यसको शिरभाग तपाईँको यो अहिले हामी कुन किनारामा छौँ? रोसी र सुनकोसीको किनारामा छौँ। अब सुनकोसीको किनार भनेको कालिन्चोकको तटमाथि दोलखाको माथि क्षेत्र तातोपानीदेखि दक्षिणपट्टि जसलाई तपाईँ पुग्नु भएको छ तातोपानी है, त्यो चिन टिबेटको बोर्डर। अब कालिन्चोक माथि कालिन्चोक माताको जय, कालिन्चोक माताको आशीर्वाद पाएर ब्रह्माजीले फेरि त्यतिले नपुगेर साँखु मणिचुडको माथि वज्रयोगिनीको तप गरेर वज्रयोगिनीको कृपा प्रसाद पाएर यो कुशेश्वर जहाँ हामी बसिरहेका छौँ त्यो क्षेत्रलाई दुर्गा तीर्थ बनाएर, दुर्गा तीर्थ है यो दुर्गा तीर्थ, आज दुर्गा माता हुनुहुन्छ यसको नेतृत्व गर्ने। हामी धन्य छौँ, मातृशक्ति यहाँ धेरै हुनुहुन्छ हो। धरा पृथ्वी कसले धानेको छ? आमाको शक्तिले धानेको छ। धरा भनेको धरणी पृथ्वी, यो पृथ्वीको सुरुवात कसले गर्यो? देवी महिषा मर्दिनी देवी कालीको, जसलाई दुर्गा तीर्थ भनिन्छ। दुर्गा तीर्थमा आएर ब्रह्माजीले तप गरेर कालिन्चोक उता माताको, यहाँ कुशेश्वर भगवान शिवको नाम कुशेश्वर है। कुशबाट हामीले सङ्कल्प गऱ्यौँ अघि, जहाँ भगवान शिव स्वयं कुशको टुप्पोको रूपमा यहाँ उपस्थित हुनुभयो र ब्रह्माजीलाई वरदान दिनुभयो, हे ब्रह्माजी तपाईँलाई अब शक्ति दिन्छु, संसारको सृष्टि गर्नुहोस्। सृष्टि स्थिति र प्रलयको काम हामी अलग अलग गरे पनि सिर्जनाको काम तपाईँले जेनेरेटर भएर गर्नुहोस्। जिओडी गड, जिओडी गड, गड माने ईश्वर, जी भनेको ब्रह्मा जेनेरेटर, ओ भनेको अपरेटर विष्णु, अनि डी भनेको डिस्ट्रोयर साम सदा भोले भगवानको। शिवजीलाई रुद्र भनिन्छ, डिस्ट्रोयर, भस्म गर्न पनि उहाँ सक्नुहुन्छ, सृजना गर्न पनि सक्नुहुन्छ। जिओडी गड, पश्चिमाहरूले गड भन्छन्, हामी ईश्वर भन्छौँ। हाम्रो ईश्वर स्थायी छ, हामी ईश्वरका भक्त, हामी चाहिँ अस्थायी छौँ, हामीलाई नश्वर भनिन्छ। याद गर्नुहोस्, नश्वर र ईश्वरमा फरक के छ भने नश्वर यस्तै यस्तै साधना गरेर ईश्वर कहिले कहाँ पाउला भनेर भौतारेर हिँड्छ, ईश्वर चाहिँ एकै स्थित भएर रहन्छ। त्यो तपाईँको भित्र आत्मामा चैतन्य शक्ति, हाम्रा अघि रामकृष्णजीले भन्दै हुनुहुन्थ्यो बसमा आउँदा, हामी चित्त स्वरूपमा हाम्रो ईश्वर हाम्रो भित्रै, भगवान हाम्रै आत्मामा हुनुहुन्छ। तर हामीले खोजी किन गर्नु पर्दछ भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो यात्री कवितामा, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन देवताको पूजा गर्ने साथ कसरी लाने हो। हाडहरूका सुन्दर खम्बा, मांसपिण्डका दीवार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफै अपार। आफै हो मन्दिर, यो भित्र चरो उडेर जान्छ, परमात्मामा लीन हुन्छ। प्रयास गरौँ हामीले, हाम्रो देह ढल्छ, जहाँबाट आयो त्यहीँ फर्किन्छ। विज्ञानको पाँच भौतिक तत्त्व भनिन्छ, पृथ्वी, जल, तेज, वायु, आकाश, पाँचै चिज पञ्चतत्त्वमा गएर फर्किन्छ। हामी मर्यो भन्छौँ, मर्यो होइन सर्यो, मर्यो होइन सर्यो हो। हामी मरेको भन्छौँ, मरेको होइन सरेको। त्यसैले त हाम्रा तीर्थहरू जति छन् संसारमा 33 करोडभन्दा बढी अनि 3.5 करोडभन्दा बढी त्यसैको प्रतिबिम्ब हाम्रा नाडीहरू छन् क्या। हामी एउटा नाडी भन्छौँ, पाँचवटा सुषुम्ना आदि नाडी भन्छन् भनिन्छ अब डाक्टरले। हामीसँग 33 करोडभन्दा बढी देवता छन् भने 33 करोडभन्दा बढी नाडी छन्। ती नाडीहरू पाएपछि यो ज्वाजलमान हुँदै गएर हे भगवान, मैले हजुरलाई देखेपछि म कृतकृत्य भएँ, हजुरलाई परिचय पाउन भन्दाखेरि म नेमुनि, मेरो उद्धार गरिदिनुहोस् त भन्दाखेरि हिजो आज जस्तोको यस्तो पार्टी पौवा सत्तल सत्सङ्ग त्यस्तो केही थल थिएन होला। केवल दुई नदीको सङ्गममा माघ कृष्णको औँसीको दिन नेमुनिले विरूपाक्षलाई भक्ति तीर्थ भनेर भगवती दुर्गाको प्रार्थना गर्दै सत्सङ्ग कथा सुनाउनु भएको, बेलपत्रले भगवान कुशेश्वर भगवान ज्योतिर्लिङ्गलाई पूजा गरेको दिन जहाँ हामी छौँ अहिले। आजको दिन चाहिँ समय अलिकति फरक छ, तर श्रावण महिना हो। श्रावणमा भगवान शिवजीको कति प्यारो बार, कति प्यारो महिना हामीलाई भन्नै पर्दैन कि। श्रावण महिना आज शुक्ल पक्ष अधिक मासले गर्दा अलिक अगाडि आएको भाद्र महिना लागे पनि आज दोस्रो दिन मात्रै भएको छ। श्रावण शुक्ल तृतीया तिथि नागपञ्चमीको अघिल्लो दोस्रो दिन, दोस्रो अघिल्लो दिन अघि। र नेमुनिले विरूपाक्षलाई तिम्रो जन्मकुण्डली हेरेँ, तिमीले घोर असङ्ख्य पाप गरेका रहेछौ, पहिले सबै पितृ देवताहरूको तिमीलाई श्राप पनि रहेछ, त्यसकारण यो विरूप भएको तिम्रो अवस्था विरूपाक्ष। विरूपाक्ष अक्ष भनेको आँखा पनि विरूप, रूप पनि विरूप, विरूपाक्ष अघि। अब विरूपाक्षको उद्धार तिमीले गर्नु पर्यो, तिमीलाई म गरिदिन्छु भनेर यहाँ स्थलमा बसेर रातमा जागरामा बसेर भजन गाएर ओम नमः शिवाय, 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 ओम नमः शिवाय भनेर अनेकानेक मन्त्र जाप गरेर दीक्षित गराएर विरूपाक्षलाई यहाँ सत्सङ्ग, कथा श्रवण, पूजा यथाविधिले बालुवा जसरी पार्वतीले केही नहुँदा अनि त्यस्तै गरिकन चन्द्रावतीले केही नहुँदा पनि बालुवाको शिवलिङ्ग बनाएर पूजा गरेर कृतकृत्य आशीर्वाद प्राप्त गरेर आफूले चाहेको वरदान प्राप्त गरे जस्तै विरूपाक्षका सम्पूर्ण पापहरू केही क्रम धुने क्रम भगवानले के गर्नुहुन्छ, सज्जनले के गर्नुहुन्छ, पाप धुने काम गराइदिनुहुन्छ। साबुन पानीले कपडा धुन्छौँ हामी, नुहाउँछौँ, तर मनको पाप, मनको धुवाँ, मनको धुलो धुने काम साबुन पानीले नि सक्दैन, नगरपालिकाको गाडीले पनि सक्दैन, कसैले सक्दैन। सन्तहरूको समागम, सन्तहरूको बेला, तीर्थ स्नान त्यसबाट सम्भव छ। देवको आशीर्वाद, पितृहरूको आशीर्वाद। भगवान कहिले पनि तपाईँ कहाँ आएर अगाडि बोल्दैन, भक्त मार्फत, गुरु मार्फत, साधना मार्फत, साधक मार्फत, यसरी शास्त्र मार्फत मात्रै बोलेको हुन्छ। त्यसकारण जङ्गम तीर्थ भनिन्छ, जो चलायमान हुन्छ, घुमफिर हुन्छ। हामी एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ, त्यसलाई जङ्गम तीर्थ भनिन्छ। तीर्थ दुई प्रकारको हुन्छ। हामी जुन तीर्थमा छौँ स्थावर तीर्थ पनि हो यो र जङ्गम तीर्थ पनि। जङ्गम तीर्थ हामी आएर भयो वा यहाँका साधकहरू गुरुहरूले गरेर जङ्गम तीर्थ भयो, र आफै प्रस्तुत भएको चाहिँ त्यो चाहिँ स्थावर तीर्थ हो। स्थावर तीर्थ भनेको आफै प्रादुर्भाव भएको तीर्थलाई स्थावर तीर्थ भनिन्छ। जङ्गम अब स्थावर तीर्थमा हामी गइसक्नु छैन।
अब नदी नालाहरू पवित्र कतिपय होलान् नहोलान्, विष्णुमती इच्छुमती हेर्नुहोस् केही अवस्था दुरूह छ, बागमतीको किनारकै अवस्था पनि दुरूह छ। यहाँ मात्रै हामीले प्राकृतिक अवस्था अलिकति राम्रो देखेका हौँ, सहरभित्रको अवस्था हामीलाई थाहा छ, प्रदूषित छ। प्रदूषण भन्नु पाप हो। पापी त्यो विरूपाक्षलाई उद्धार गर्ने क्रममा उहाँलाई धेरै श्राप परेको रहेछ र जानेर नजानेर दुई किसिमको पाप हुन्छ मान्छेबाट। विरूपाक्षले चाहिँ जानेर अब भनेर भनेको छ शास्त्रले, नजानेर, तर संयोग के भएछ भने घुम्ने क्रममा अब आमा पनि अब टुरिस्टहरू धेरै टुरिस्ट हुनुहुन्न भने अर्थ यो हो क्या, टुरिस्ट नभइकन हामीलाई डलर त आउँदैन, तर टुरमा त जे पनि हुन्छ। यस्तो भ्रमणको काममा हुँदाखेरि कता कता के भएछ, भगवान दोष नलागोस्, मैले के बोलेँ यो पुराणमै आधारित भएर बोलेको हो, उहाँलाई मातृगमनको दोष लागेको रहेछ। सच्चिदानन्द भगवानको मातृगमनको दोष लागिसकेपछि उहाँलाई पापको त्यो घडा कहिले पनि त्यो घडाले माफ पाएको रहेनछ। यहाँ आइसकेपछि अब म यो सबै पापको घडालाई धोइदिन्छु भनेर नेमुनिले उहाँलाई लिएर घुमाउनु भयो, जसरी हाम्रा साथीहरूले अहिले लिएर घुमाउनु भएको छ, सुरुवात मात्रै भएको छ। तपाईहरूलाई त्यस्तो दोष केही छैन, नआत्तिनुहोस्। यदि रहेछ अन्जानबाट, फेरि यो दोष यो बेलाको मात्रै हुन्न नि, बाबुले गरे दोष पनि लाग्छ बुहारीलाई, ससुराले गरे दोष पनि आउँछ छोरालाई, पोइले गरे दोष पनि आउँछ जोइलाई, जोइले गरे दोष पनि पोइलाई जान्छ। हेर्नुहोस् है, मैले शब्द अलिक कडा भने होला, त्यसकारण छोरीले गरेको धर्म आमालाई, आमाले गरेको धर्म छोरीलाई, बुहारीलाई, पितृलाई, सबैलाई जान्छ। त्यसकारण नारी पुरुष बराबरी भने अर्थ के हो भने हामीले त पहिले भनेका, अहिले चाहिँ नि अरू धर्म छोड्नेहरूले अहिले भन्न थाले। हामीले पहिले भनेका थियौँ र के भन्यौँ हामीले भने पूजा गर्दा जहिले पनि नारीलाई अगाडि लायौँ र प्रार्थना गर्दा हामीले के भन्यौँ भने त्वमेव माता पहिले भन्यौँ। हेर्नुहोस्, आज नारी अधिकारको कुरा गर्दैछन् कति सज्जनहरू, हामीले पहिले नै भन्यौँ प्रार्थना गर्दा त्वमेव माता च पिता पनि बाबु, बाबु त पनिमा आएको छ, रमा आएको छ, एन्डमा, लेकिनमा, बटमा आइपुगेको छ। यसको अर्थ बाबु आकाश पनि हो है, फेरि गुरु पनि हो। त्यसकारण त्वमेव माता भन्यौँ हामीले। अब यो प्रसङ्ग विरूपाक्षलाई सबै पुराणका सत्सङ्ग र यहाँका व्रत निष्ठा जुन गर्नु पर्थ्यो, हामीसँग त त्यो क्षमता पनि छैन। जल अर्पण गर्दा पनि हतारो भएको छ। 2 मिनट नमः शिवाय भन्दा पनि लो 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 हतार भयो भनेका छौँ हामीले। कलियुग नै यस्तो हो, कलहको, कल्मसको, किल्मिसको, हामीलाई कहिल्यै साधना गर्ने फुर्सदै छैन। र यति हो कि हामीले यस्तो प्रण गर्दाखेरि 1-1.5 हप्ताको चाहिँ नि प्रणमा हामी यति 5वटा गाडी लिएर काठमाडौँबाट यहाँ आउन सक्यौँ, त्यो हामीलाई ठुलो गौरव लागेको छ र यसलाई लगातार निष्ठा प्रतिज्ञा अगाडि बढौँ। र विरूपाक्षलाई नेमुनिले घुमाउनु भएको र सबै तीर्थमा लगेर अन्तमा रुद्रगारेश्वर, जहाँ स्वयम्भू प्राकट्य भएको भगवान पशुपतिनाथको कृपास्थल, क्रीडास्थल, गुह्यकालीको मन्दिर परिसर र गुह्यकालीको प्रेमिका जसलाई वत्सला भनिन्छ, गुह्येश्वरी त टाढा भइन् नि 1 किलोमिटर, त्यो तिमी हे गुह्यकाली, तिमी त्यति टाढा रहँदाखेरि मलाई समर्थन हुन्न, तिमी नजिक आऊ न भन्दाखेरि वत्सला देवी, वत्सला आफ्नो आडैमा काखैमा वत्सला प्रेमिका, गुह्यकाली अर्को रूप भगवान शिवको प्रेमिका, वत्सलाको नजिक भस्मेश्वर शिवलिङ्गको प्राङ्गण, त्यसको आर्यवर्त तीर्थ उत्तरकाशी जसलाई भनिन्छ, पशुपतिको प्राङ्गणको माथि कैलाश क्षेत्रको तल रुद्रगारेश्वर जहाँ छ त्यहाँ गएर हामी समापन गर्नेछौँ। र आज जुन प्रयास प्रयत्न भयो र त्यो प्रयत्नलाई निरन्तरता दिन सकौँ र नेमुनिको आशीर्वाद विरूपाक्षको चाहिँ नि पछाडि गएर अब तिमी हलचल गर्ने होइन, यहीँ स्थापित हुने हो भनेर नेमुनिद्वारा अब बढी बढाइ चढाइ तिमीले नगर, कलियुगको अन्त्यमा तिम्रो काम अलिकति बढी आउला, अहिले तिमी यहाँ बस्ने भनेर आर्यघाट जहाँ तपाईँ विरूपाक्षको कम्मरसम्म डुबेको मूर्ति देख्नुहुन्छ तपाईँ हो, पशुपतिको पूर्व ढोकाको तल विरूपाक्ष जहाँ एकादशीको विभिन्न मन्दिरहरू त्यहाँ छन्, जहाँ सधैँ लासहरू शवहरू जलाइन्छ।
त्यो क्षेत्रमा विरूपाक्ष स्थित हुनुहुन्छ र तप गरेर बस्नुभएको छ। उहाँको जब त्यो चाहिँ त्यो पाउ भागसम्म जब ठडिएको उभिएको अवस्था देखिन्छ, त्यसपछि समय कति जान्छ, कति जान्छ होला? याद छ कसैलाई? 4,32,000 वर्ष पुरा हुन्छ। त्यो अहिले समय भर्खर कति भयो? विक्रम सम्वत 2080 मा आइपुग्दाखेरि 5124 वर्ष मात्रै भयो। हामी 0.000 समथिङमा पनि पुगेका छैनौँ र पनि अत्यास लागेको छ कली आइसक्यो जस्तो हाम्रो दिनचर्या हेर्दा। तर महाकली आइपुगेकै छैन। महाकलीमा आउँदा त तपाईँ हामी के हौला? त्यो बेलाको मान्छेको अनुहार कत्रो, जिउ कत्रो हुन्छ थाहा छ? शास्त्र लेखेको एक बुढी औँठाको हो महाकलीमा। अनि त्यसपछि फेरि कली अवतार सकिएर फेरि सत्ययुगको आरम्भ हुन्छ। यो युग कतिपटक घुमिसकेको छ? कतिपटक घुमिसकेको छ भन्दा अष्टाविंशतितमे कलियुगे कलियुगे छ प्रथम चरणे भन्यौँ नि हामी अघि सङ्कल्प गर्दाखेरि। यो युग त 27 पटक त is been already past, 27 पटक त घुमिसकेको छ। यो 28औं हो, 28औंको सुरु प्रारम्भको समय हो। यसलाई बुझेर हामीले हर पल हर क्षण सकियो, हर पल हर क्षण चाहिँ हामीले सत्सङ्गमा लाग्नुपर्छ भन्ने यति अनुरोध आराधना पाउने नपाउने सबैलाई आशीर्वाद र भन्दै यति भन्दै आफ्ना यहाँ दिव्य प्रवचनहरू यहीँ विश्राम गर्न चाहन्छु। विश्राम भन्ने त अन्त्य भन्ने त हुँदैन। सत्सङ्ग कृष्ण अर्पणमस्तु।
जय हो।
यसै गरी भदौ महिनाभरि 64 ज्योतिर्लिङ्गको परिक्रमा छ, जसमध्ये पहिलो चाहिँ कुशेश्वर महादेवको आज हामी दर्शन गरिरहेका छौँ, हामी देखाइरहेको छौँ यहाँहरू समक्ष। यसै गरी अब आउने शनिबार, चारैवटा शनिबारमा प्रत्येक ठाउँ ठाउँमा जाने कार्यक्रम रहेको छ हाम्रो।
जय गुरुदेव।
जसमा हाम्रो मित्र प्रदीप थापाजी हुनुहुन्छ। मेन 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 हाम्रो धेरै धेरै बधाई छ।
जय होस् प्रभु।
हाम्रो
जय बागमती टिभीद्वारा यो प्रसारित दुम्जामा रहेको कुशेश्वर महादेवको मन्दिरमा हामीहरू सबै हिन्दू धर्मावलम्बीहरू हाम्रो आराध्य देव शिव भगवानको दर्शनको लागि हामी कागेश्वरी मनोहरा, त्यसपछि गोकर्णेश्वर, त्यसपछि चाबेल, बौद्ध, जोरपाटी।